जस्तो पुजना स्त्रीसँग मेरो भेट भएको 65 सालपछि हो। म आश्रम छिरेको 62 63देखि नै हो। त्यही भएर उहाँसँग प्रेम भएर आश्रम गयो भन्ने कुरो त्यो एकदम झुटो आरोप हो। उहाँ पनि उमेर भएकै मान्छे हो, म पनि उमेर भएकै मान्छे हो। हामीलाई एकअर्कामा प्रेम गरेर हामी प्रेमिक प्रेमिका हौँ भनेर घोषणा गर्न कसैले रोक्छ त?
हजुरले अनि भेट्नै पर्दैन, भेट्नै पर्छ भन्ने पनि छैन नि त।
केही न केही इनर्जी नभए काम हुँदैनन्। यदि उहाँसँग जाँदा जो पनि काम छन् भने शक्ति छ,
कस्तो शक्ति होला त्यो?
त्यो त स्पिरिचुअल शक्ति नै हुनसक्छ।
त्यसो भए उहाँलाई हिरासतमा राख्नु ठिक हो त?
त्यो अनुसन्धान गर्नु पऱ्यो। जस्तो हिरासतमा राख्दा उहाँसँग त्यस्तो शक्ति छ भने त जुन पुलिस त्यहाँ आउँछ त्यसैले कमाइदिए भए हुने। कस्तो हुन्छ राजा?
अनि त्यो सत्ता परिवर्तन
जनक राजा कस्ता थिए, पृथ्वीनारायण शाह कस्ता थिए, राजा महेन्द्र कस्ता थिए, हुनु पर्दैन? उसै राजा म जन्मेको आधारमा राजा भएँ भनेर मान्ने समाज छैन नि अहिले। त्यो गभर्मेन्टले उसले पशुपति विकास कोषले कहिलेसम्म हटाउँछु भनेको छ, जति सक्दो छिटो हटाएर खबर गर्छौँ भनेको छ।
विषयमा आन्दोलन।
यदि गएन भने हामी 5-7 हजार मान्छे गएर चर्च उठाएर हटाइदिन्छौँ। किनभने जसरी लुम्बिनीभित्र बुद्धको टेरिटोरीभित्र अरू धर्मावलम्बीले केही बनाउँछु भनेर पाइँदैन, त्यसै गरी पशुपति क्षेत्रभित्र हिन्दू सनातनीहरूको भन्दा बाहिर अरू संरचनाहरू बन्न हुँदैन।
दर्शकवृन्द नमस्कार, माइक्रोलिङ्क मुभी मिडियाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यति बेला म ललितपुरमा छु। ललितपुरको लामाटार भन्ने यो ठाउँमा आएको छु र मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ यो कुटी हो। अलिकति यता आइदिनु होला। र यो कुटी हो, एउटा कुटीमा म आएको छु र यहाँ एकजना योगी पुष्पराज पुरुष बस्नुहुन्छ जो एकान्तका हिरो हुनुहुन्थ्यो, धेरै चलचित्रमा अभिनय गरिसक्नु भएको थियो र आज उहाँ एउटा योगी बन्नुभएको छ, ध्यानी बन्नुभएको छ, सन्त बन्नुभएको छ। नेपालमा धेरै ढोगी बाबाहरू आइरहेको परिप्रेक्ष्यमा चाहिँ यति बेला चाहिँ म यहाँ आएको छु एकदमै वास्तविक सन्तलाई भेट्नको लागि। सरलाई म भेटाइसकेँ। नमस्ते, सन्चै हुनुहुन्छ र कसरी बितिरहेका छन् दिनहरू?
नमस्ते, ठिक छ। अब हाम्रो त के हुन्छ र, योग ध्यान गर्ने, अलिअलि सामाजिक कामहरू, सामाजिक अभियानहरूमा समय दिने।
हजुर हजुर। र दर्शकवृन्द, उहाँसँग म धेरै कुराकानी गर्नेछु। यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनुहोला। उहाँका पुराना अतीतका कुराहरूदेखि लिएर अहिले वर्तमानमा चलिरहेका कुराहरू पनि गर्नेछौँ। जस्तो कि तपाईँको पुजना प्रधान स्त्रीसँग पनि उहाँको नाम जोडिएको थियो, ती कुरा पनि गर्नेछौँ र उहाँले अहिलेसम्म बिहे गर्नुभएको छैन, ती कुराहरू पनि गर्नेछौँ। यो भिडियोलाई पुरा हेर्न चाहिँ नबिर्सिनुहोला।
अहिले चाहिँ उहाँ योगी हो, तर योभन्दा अगाडि चाहिँ उहाँ नेपाली फिल्मको हिरो पनि हुनुहुन्थ्यो र विभिन्न क्षेत्रमा, जस्तो राजनीतिक क्षेत्रमा, कलाको क्षेत्रमा, त्यस पछाडि यो के भन्छ त्यो संस्कृतिको क्षेत्रमा पनि धेरै अगाडि हुनुहुन्छ।
जस्तो अब कुनै समय थियो तपाईँ पनि प्रेममा पर्नु भएको थियो रे है, उहाँले चाहिँ तपाईँलाई धोका दिनुभयो अरे, अनि त्यसपछि चाहिँ तपाईँ यो अवस्थामा आउनुभयो भन्ने एक थरीको भनाइ छ है, के भन्नुहुन्छ तपाईँ?
त्यो सरासर झुटो, सबैभन्दा कपोकल्पित सरासर झुटो।
त्यो पनि हो एकदम।
किनभने म 62 63 सालदेखि आश्रम बसेको मान्छे। म त्यतिखेर राम्रै व्यापार व्यवसाय गरेर दिनको राम्रो कमाएर डिस्को जाने बेलामा, उमेर पनि 25-26 वर्षको उमेरमा डिस्को जाने बेलामा म आश्रम छिरेको मान्छे। म धोका दिएर आश्रममा आउनुपर्ने मान्छे होइन।
कता कता सुने अनुसार।
अनि
अनि त्यो प्रष्टै भन्नु न, कसको नामको लिएर
यो
आज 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 तपाईँ आज यो अवस्थामा हुनुको पछाडि त्यही नै हो कारण भन्ने कुरा हल्ला छ।
तोकेरै भन्नु त कसको बारेमा हो, म छ्याङ्गै छ्याङ्गै पार्नु।
एकजना हिरोइन हुनुहुन्थ्यो तपाईँकै फिल्ममा खेलेको।
क्या पुजना स्त्री?
हजुर हजुर, तपाईँ आफैले भन्नुभयो तपाईँ पुरुष हुनुभयो, उहाँ स्त्री हुनुभयो, यो प्रेममा परेरै यो दुई बिच यस्तो भइरहेछ जस्तो लाग्छ मलाई।
ल, पुजना स्त्रीको बारेमा सुन्नु, पुजना स्त्रीको बारेमा होइन, यस्तो पुजना स्त्री भनेको चाहिँ हाम्रो आश्रमको साधक हो पहिलो कुरा। जस्तो पुजना स्त्रीसँग मेरो भेट भएको 65 सालपछि हो। म आश्रम छिरेको 62 63देखि नै हो। 63 सालदेखि जयसङ्गको फिलोसफी डेभलप गरेर म 64 सालदेखि त आश्रम बसिसकेको थिएँ। त्यही भएर उहाँसँग प्रेम भएर आश्रम गयो भन्ने कुरो त्यो एकदम झुटो आरोप हो। र अर्को कुरो, पुजना स्त्री मसँग साधना सिक्न आएको मान्छे हो, योग गर्न आएको मान्छे हो र उहाँ योग गरेर हाम्रो फिलोसफी मन पऱ्यो उहाँलाई। जब जातपातका कुराहरू, यो थरका कुराहरू हामीले व्याख्या गऱ्यौँ, त्यो कुरो उहाँलाई मन पऱ्यो। मन परेपछि उहाँले स्त्री लेख्नुभयो। अनि फेरि 66 सालतिर गएर एउटा फिल्म खेल्या हुनाले, श्रीमान भन्ने फिल्म खेल्या हुनाले, अनि स्त्री र पुरुष सँगै फिल्म खेले भनेपछि यिनीहरू प्रेमी प्रेमिका हुन् कि भनेर त्यो पनि मिडियाले लगाएर आरोप हो। नेपालकै मिडिया त्यस्तै त्यस्तै हुन्छन् नि, त्यो गलत कुरो लेखेर नि यसो प्रोपागान्डा गर्ने मिडियाले आरोप लगाउन्।
होइन, अब हावा नचली पात हल्लिन्न भन्छन् नि त,
अनि यस्तो एउटा केटा र एउटा केटी सँगै हिँड्ने बित्तिकै प्रेमै परिहाल्छ। प्रेम भयो भने ल भन्नु न, आजको दिनमा सुन्न,
ठिक छ, प्रेम नपरे पनि हावा त चल्यो नि।
माया तपाईँले भने जस्तो माया बस्यो होला नि त।
आजको दिनमा हामीले माया गऱ्यौँ भने पुजनाजीलाई पनि कसैले रोक्न सक्दैन, मलाई पनि कसैले रोक्न सक्दैन। तर हामी के कारणले चाहिँ नजिक छैनौँ त? उहाँ आफ्नो काम गरिरहनु भएको छ, म आफ्नो काम गरिरहेको छु भन्दा हामीसँग त्यस्तो सम्बन्ध नभएकै कारणले त्यस्तो भइरहेछ। यदि साँच्चै हुने हो भने उहाँ पनि उमेर भएकै मान्छे हो, म पनि उमेर भएकै मान्छे हो। हामीलाई एकअर्कामा प्रेम गरेर हामी प्रेमिक प्रेमिका हौँ भनेर घोषणा गर्न कसैले रोक्छ त? रोक्दैन नि।
हजुरले प्रेम चाहिँ गर्नु भएन, माया चाहिँ गर्नुभयो त्यसो भए।
अनि माया पनि हामी कामको हिसाबले मात्र जोड्यौँ र उहाँलाई सङ्घ संस्कृति मन पर्यो। उहाँ र उहाँको बिचमा चाहिँ अब मन पराउने कुरा चाहिँ हो, फेरि
त्यो तपाईँको भाषामा त्यसलाई के भन्छ, मन पराउनु भन्छ अथवा प्रेम गर्नु भन्छ, माया?
मन पराउनु मात्र हो, मन पराउनु। जस्तो मैले उहाँलाई एउटा आर्टिस्टको रूपमा मन पराएँ, उहाँले मलाई आश्रमको फिलोसफरको रूपमा मन पराउनु भयो, गुरुको रूपमा मन पराउनु भयो, होइन? धेरै आश्रमहरू थिए, म यो एउटा योग टिचरको रूपमा मसँग योग सिक्न आउनुभयो, मसँग साधना सिक्नुभयो, भनेपछि उहाँले त्यो मन पराएको भयो।
मैले पनि मन पराएको भयो। मन पराएको हुनाले हामीले
तपाईँले पनि पूजनाजीलाई मन पराउनु भयो, पूजनाजीले पनि तपाईँलाई मन पराउनु भयो।
त्यो एउटा सामान्य रूपमा हाम्रो विषयगत सम्बन्ध बन्यो र विषयगत रूपमा आज पनि सहकार्य छ।
मन पराउनु भयो सर,
जस्तो उहाँले पठाउनु भएको एकजना दाइ आएर यहाँ साधना गरिरहनु भएको छ अहिले होइन, किन नहुनु, यहीँ आउनुहुन्छ।
अझै पनि कुराकानी हुन्छ उहाँसँग?
अस्ति भर्खर उहाँले एकजना दाइलाई पठाउनु भएको छ, अहिले साधना गरिरहनु भएको छ।
प्रेम अझै छ?
माया छ भनौँ उहाँको भाषामा।
प्रेम त हेर्नुहोस्, मैले यहाँ कमिला पालेको छु, कमिलालाई बिहान बिहान चिनिहाल्छु।
हजुर हजुर
खरायो पालेको छु, खरायोलाई मैले केही नखाइकन म आफू केही खान्न।
हजुर।
कुकुरलाई रोटी नखाइकन हामी केही खान्नौँ। चराचुरुङ्गी आउँछन् बिहान, उनीहरूलाई अन्न नदिकन केही आउँदैन। यो सबै बगैँचामा भएका चरा अणुदेखि परमाणुसम्मलाई जसले प्रेम गर्दैन त्यो योगी बन्न सक्दैन।
ठिक छ, तपाईँ कति वर्ष पुग्नु भएको छ अहिले ठ्याक्कै?
मैले 39।
39 वर्षको उमेरसम्म बिहे गर्नु भएको छैन, मन लाग्दैन?
अब मन लाग्यो त उहिले बिहे भइहाल्थ्यो नि,
त्यो कारण के हो?
मन नलागेर बिहे नगरे
प्रेममा परेरै?
होइन। यस्तो मैले यो जस्तो मैले दुईवटा कुरा सोचेँ यो विवाहको बारेमा। फिलोसफी नै मेरो के हो भने जहाँ प्रेम छ त्यहाँ विवाह किन आवश्यक पर्यो होइन, जहाँ प्रेम नै छैन त्यहाँ विवाह गरेर के हुन्छ?
विवाह
तपाईँहरू आफ्नो जीवनलाई सोध्नुहोस् न, तपाईँहरूले श्रीमती ल्याएर भाग्य छ
अनि यति धेरै मान्छेहरू बस्ने यो नेपालमा जति पनि सुन्दरीहरू भेटिन सक्छन्, जति पनि तपाईँसँगै तपाईँकै सेक्टरमा काम गर्नेहरू, सहकार्य गर्नेहरू मान्छे पनि भेटिन सक्छन् होइन? अब एक न एकजनासँग त प्रेम त बस्नुपर्ने होइन र?
होइन, प्रेम मान्छेसँग प्रेम त छ त, मैले भनिनँ, मैले कुकुर बिरालो सरासर जगतको प्रति प्रेम गरिन्छ होइन, तर त्यो गर्नु भनेको जस्तो लगेर उसको मुखमा मुखै जोड्न पर्ने, उसको नाकको सिँगानै नदेख्ने, उसको आँखाका कचेरै नदेख्ने, उसको शरीरलाई मन पराउने भन्ने त होइन नि। प्रेम गर्नु भनेको
अब सबैले तपाईँकै अँगाल्ने हो भने है यहाँ अब यो सृष्टि कसरी चल्छ त?
सृष्टि प्रजनन प्रक्रिया रोकिँदैन नि। प्रेम गर्ने भनेर बिहान बेलुकै शरीर जोडेर बस्नलाई चाहिँ प्रेम भन्ने हो र प्रजनन प्रक्रिया त बच्चा पाउनु छ, जानुस्, बच्चा पाउनु छोड्नुहोस् न।
ए बिहे नगरिकन पनि बाहिर सम्पर्क राखेर बच्चा जन्माउन सक्छ।
होइन, बिहे गर्नु न, तपाईँलाई जब जब बच्चा पाउनु छ, वंश बढाउनु छ, तपाईँ बिहे गर्नुहोस्। हामी सन्यासी भयौँ, हामीले वंश बढाउनु छैन, हामी बिहे नगर्ने भयौँ होइन। जसलाई बिहे गर्नु छ, जसलाई वंश वृद्धि गर्नु छ, उहाँहरूलाई त प्रजनन प्रक्रियामा आफ्नो बच्चा जन्माउनलाई त हो विवाह गर्ने भनेको।
अहिले यो हामी यहाँ जुन स्थानमा छौँ यो स्थानको नाम के हो? यो कुटी हो, आश्रम हो।
यो आश्रम
यो आश्रममा भएकाहरू सबैले बिहे नगर्ने भनेर एक किसिमको प्रतिबन्ध लगाइएको छ हो?
छैन, छैन त्यस्तो। हाम्रो आगन्तुक सदस्य, साधारण सदस्य, सक्रिय सदस्य, तिनवटा सदस्यले बिहेबारी गर्नुहुन्छ, आजीवन सदस्यले बिहे गर्नु पाइँदैन। गरेको छ भने पनि छोडेर सन्यास लिने हो।
ए अनि त्यस्तो किसिमको एउटा निरङ्कुश तन्त्र जस्तो किसिमको नियम किन लगाउनु भयो त?
त्यो निरङ्कुश होइन नि, त्यो साधकले छान्ने हो क्या।
हजुर हजुर
जस्तो मलाई कसैले जबरजस्ती कुनै तन्त्र लगाइदिएर म अविवाहित भयो त, मलाई के लाग्यो भने विवाह गरेर यो समय खेर फाल्नुभन्दा म बरु ब्रह्मतत्त्व खोज्छु, मेरो आत्मा खोज्छु, मेरो अनुहार किन यस्तो भयो, म किन जन्मेँ, म किन मर्छु होइन, यो जीवनका रहस्य के हुन्, यो सृष्टि किन चलिरहेछ, मलाई यतातिर अध्ययनको भोग जाग्यो, म यता लागेँ होइन।
हजुर हजुर हजुर
तर अब कसैले होइन गृहस्थ जीवन चलाउने, आफ्नो वंश परम्परा चलाउने भन्नुहुन्छ, उहाँहरूले बिहे गर्नुहुन्छ। त्यही भएर विवाह र साधनाको बिचमा जस्तो तपाईँ यसो हेर्नुहोस्, हाम्रो परापूर्वकालमा ऋषिहरूको जीवन पद्धति हेऱ्यो भने विवाह र यो साधनाको बिचमा फरक के छ भन्ने कुरो छुट्टिन्छ।
हजुर। एउटा कुरा है, तपाईँले जस्तो प्रकाश सपुतलाई चिन्नुहुन्छ?
प्रकाश सपुत गायक
अहिले गायक जसले अब गलबन्दी है कति राम्रो गीत गाउनुभयो है, जस्तो उहाँलाई जुन आरोप लगाइएको छ है, तपाईँ त अब हिन्दू धर्म मान्नुहुन्छ है, के भन्न चाहनुहुन्छ उहाँलाई जुन अहिले कामी भन्ने शब्द प्रयोग गरेर एक किसिमले हेला गरिरहेको छ होइन, एक थरीले त्यो किसिमको कमेन्टहरू गरिरहँदा?
गलबन्दी। अब यो सामाजिक विकृति हो। सामाजिक विकृतिको रूपमा एउटा असभ्य मान्छेहरूले आरोप लाउँछन् होइन, र त्यसको हिसाबले उहाँलाई अलिकति मार्का परे होला, त्यो बेग्लै कुरा हो। र जो जो धार्मिक क्षेत्रले यदि भन्यो भने उहाँहरूलाई भ्रम छ भने, धार्मिक क्षेत्रमा धर्मशास्त्र अनुसारै हामीलाई जो अछुत भनेको यदि उहाँलाई भ्रम छ भने उहाँ हाम्रो आश्रममा आउनुहोस्।
हजुर।
उहाँलाई ब्राह्मणहरूले जुन व्यवहार गरेनन् भन्ने उहाँलाई अपमान छ, त्यो व्यवहार नगर्ने ब्राह्मणहरू पनि छन् भनेर यो समुदायमा म चिनाइदिन सक्छु। उहाँलाई जातको रूपमा कसैले पनि त्यस्तो धार्मिक क्षेत्रले गलत व्यवहार गर्दैन।
जस्तो कतिपय ठाउँहरूमा मन्दिरमा है दलितहरूलाई जनजातिलाई अझै पनि है सामाजिक सञ्जालमा हामी देखेका हुन्छौँ है, त्यस्ता कुराहरू देखिन्छ नि, उहाँहरूलाई अपहेलना गरिएको, त्यहाँ जान नदिएको मन्दिरमा।
त्यो चाहिँ अब धार्मिक व्यवस्था होइन, त्यो चाहिँ सामाजिक व्यवस्था हो, समाजले बनाएको नियम हो, त्यो धार्मिक व्यवस्था होइन। तत्कालीन शासक र तत्कालीन समाजले बनाएको कुरीति हो। त्यसलाई हामीले बिस्तारै हटाउँदै पनि गएको छौँ। जस्तो हाम्रो आश्रममा छुवाछुतै हुन्न, हामी सबै स्त्री पुरुष लेख्छौँ, कसैको थर सोद्धा नि सोध्दैनौँ, तपाईँ कुन जातको भने हामी सोद्धा नि सोध्दैनौँ, त्यो विषयमा गफै हुन्न।
हजुर हजुर। त्यसो भए हिन्दू धर्मको बारेमा अलिकति भनिदिनु, यो अलिकति फराकिलो धर्म हो अथवा खुम्चिएको एकदमै, यसमा पनि लिमिटेसन छ?
यो हिन्दुनी इतु हिन्दू, जस्तो हिन्दू भने त अझ पछि आएको शब्द हो, त्योभन्दा नि अझ अगाडि भन्यो भने सनातन हो।
हजुर
हिन्दुनी इति हिन्दू वा सनातन धर्म भनेको चाहिँ कस्तो मान्नुहुन्छ भने अरू जस्तो जिसस मान्नेहरू जिसस मात्र मान्छन्, एकलवादी हुन्।
हजुर
तर हामी सनातनीहरू पञ्चतत्त्वको पूजा गर्छौँ, पञ्चायनको पूजा गर्छौँ। पञ्चायन भनेको पाँचवटा देवता हुन्छन् हाम्रा, गणेश, के अरे शिव, देवी, सूर्य, विष्णु गरेर पाँचवटा पूजा गर्छौँ। भनेको त्यसै गरी आफूलाई इच्छा लागेको इष्ट देवता मानेर बहुलवादी चिन्तन बोकेको सभ्यता हो। र एउटा पन्थ र सम्प्रदाय भनेको क्रिस्चियन एउटा पन्थ भयो, सम्प्रदाय भयो, मुस्लिम एउटा पन्थ भयो, सम्प्रदाय भयो। एउटा पन्थ वा सम्प्रदायलाई निषेध नगर्ने, जस्तो वैष्णवको छुट्टै सम्प्रदाय छ, बुद्धको छुट्टै सम्प्रदाय छ, शैवहरूको छुट्टै सम्प्रदाय छ, तर सम्प्रदायलाई निषेध नगर्ने, सबैलाई आफ्नो आस्थाअनुसार बाँच्न पाउने र सबैले सबैलाई समान दृष्टि राख्ने र कसैको पनि आस्थालाई अपमान नगर्ने व्यवस्था सनातनीहरूको भएको हुनाले पूर्वीय दर्शन चाहिँ संसारमा सबैभन्दा समावेशी उद्धार भावना भएको हुन्छ। त्यसमा उचनिच गर्ने हेप्ने भन्ने त हुँदै हुन्न। हाम्रो त यति इतिहास छ कि हेर्नुहोस्, क्षेत्रीयहरू के अरे ब्राह्मणभन्दा ठुलो पदमा गएका ब्रह्म ऋषि भएका हाम्रा इतिहासहरू छन्, वैश्यहरू भएका इतिहासहरू छन्, शूद्रहरू भएका इतिहास छन्। त्यही भएर जातको आधारमा पूर्वीय दर्शनले विभेद गर्दैन।
यो बाबा योगी भएपछि कपाल लामो हुनुपर्ने, दारी पनि लामो हुनुपर्ने, सबै ठाउँ त्यस्तो देखिन्छ, किन?
अनि यो जस्तो छ त्यस्तै छोड्दाखेरि त्यस्तो भयो, अरूले मिलाउँछन् बनाउँछन्, हामी जस्तो छ त्यस्तै छोडिदिँदाखेरि अटोमेटिक त्यस्तो भयो।
त्यसो भए त अब आफ्नो स्वास्थ्यको ख्याल नगरे जस्तो भएन र?
होइन, नुहाइधुवाइ त गर्ने नि, नुहाइधुवाइ नगर्ने भने त छैन नि, तर सधैँ काट्दा चाहिँ
कसै कसैले त नुहाइधुवाइ पनि नगरेर लट्टा पार्नुहुन्छ,
त्योहरू भने त्यो भने चाहिँ उनीहरूको त्यो साम्प्रदायिक वा पन्थीय सोच हो होइन। समग्र धर्मशास्त्रले नुहाइधुवाइ छैन छैन
यस्तो गर्नै पर्छ भन्ने छैन। ए ल अलिकति कुरा आयो मोडमा है, जस्तो धरती मातालाई चिन्नुहुन्छ तपाईँले?
चिने भनौँ न, मिडियाबाट अस्ति त्यो घटना घटेपछि चिने।
जस्तो अब हिन्दू धर्ममा यो धामी काम्ने है एक किसिमको यो चाहिँ छ नि है, यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
अनि यो छ, यसलाई मान्छु पनि, तर अब त्यसको प्रयोग गलत तरिकाले गर्नुहुन्न, सम्बन्धित व्यक्तिहरूले त्यसलाई सही तरिकाले प्रयोग गर्न नजान्नाले यस्ता दुर्घटनाहरू घट्छन्।
हजुर। जस्तो त्यहाँले उपचारै त गर्न खोज्नु भएको थियो नि है कसैलाई है, कसै उहाँको भाषामा है मैले भनेको, उहाँको भाषामा चाहिँ उहाँले उपचारै गर्न खोजेको हो है, तर ठाउँ स्थान अलिकति गलत भइदिएको कारणले गर्दा चाहिँ आज उहाँलाई
होइन, उपचार गर्दा कुनै पनि साधकले कुनै पनि साधकलाई कुट्नु पिट्नु पर्दैन।
हजुर हजुर हजुर।
मन्त्र शक्तिबाट, तन्त्र शक्तिबाट, अरू त्यसका जुन साधनाका विधि छन् त्योबाट उपचार गर्ने हो। कसैले हात छोड्न थाल्यो भने त उपचार विधि हुँदै भएन नि।
जस्तो उहाँकै अगाडि गएर सबैजना काम्ने उ गर्ने, यसलाई के भन्नुहुन्छ तपाईँले, तपाईँको भाषामा?
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ जस्तो त्यो चाहिँ हाम्रै अगाडि आउँदा पनि कोही कोही साधकहरू काम्नुहुन्छ होइन।
हजुर
त्यो साधना गर्दाखेरि इनर्जीको कुरा त हो यो संसार।
हजुर
तपाईँको वेब र हाम्रो शरीरको वेबको बिचमा के अरे वेब मिल्यो भने कम्पनहरू हुने,
हजुर। त्यसो भए धरती मातामा शक्ति छ भन्न चाहनुहुन्छ?
अनि शक्ति छ छैन त्यो मैले भन्न सक्ने कुरो भएन, मैले उहाँसँग सङ्गत गरेको छैन होइन।
हजुर।
तर त्यस्तो शक्ति हुन्छ, उहाँमा छ छैन त्यो भगवान् जानु।
सङ्गत भन्दा पनि उहाँसँग कोही मान्छे पुगिसके पछाडि काम छन्, तपाईँले भनेपछि काम नै भनेपछि एउटा शक्ति हुन्छ भन्नुभयो नि तपाईँले। अनि भेट्नै पर्दैन, भेट्नै पर्छ भन्ने पनि छैन नि त।
केही न केही इनर्जी नभए काम हुँदैनन्। यदि उहाँसँग जाँदा जो पनि काम छन् भने शक्ति छ,
कस्तो शक्ति होला त्यो?
त्यो त स्पिरिचुअल शक्ति नै हुनसक्छ।
त्यसो भए उहाँलाई हिरासतमा राख्नु ठिक हो त?
त्यो अनुसन्धान गर्नु पऱ्यो। जस्तो हिरासतमा राख्दा उहाँसँग त्यस्तो शक्ति छ भने त जुन पुलिस त्यहाँ आउँछ त्यसैले कमाइदिए भए हुने।
पुलिस पनि कमाउनु भयो।
होइन, कमाइदिनु भयो एकजना महिला प्रहरीलाई पनि कमाइदिनु भयो उहाँले।
ठिक छ, पुलिस हो कमाइदिनु भयो भने पुलिसले पनि के मान्नुपर्छ भने उहाँमा शक्ति छ, त्यो शक्तिको व्यवस्थापन समाजले गर्नुपर्छ, त्यसलाई कानुन देखाएर हुँदैन।
हजुर। त्यसो भए तुरुन्त अब उहाँलाई हिरासत मुक्त गरियोस् भन्ने तपाईँको धारणा हो?
अनि मैले त्यो कानुनी कुरामा मैले धारणा व्यक्त गर्न मिलेन होइन। कुन आरोपमा उहाँ समाइनु भएको छ, कुन गल्ती उहाँले गर्नुभएको छ, त्यो कानुन सम्बद्ध अनुसन्धान हुन्छ। तर यदि उहाँमा त्यस्तो कुनै स्पिरिचुअल पावर छ भने प्रहरीले पनि अनुसन्धान गर्दा त्यो प्रमाणित हुन्छ भने उहाँलाई त्यो अनुसारको व्यवहार गर्नुपर्छ।
अब पछिल्लो समयमा ज्योतिषको कुराकानी गरौँ। ज्योतिषले भविष्यवाणी गरेका छन्, 100% भविष्यवाणी गर्छन् नि। अस्ति भर्खरै मात्रै अर्जुन छेत्री जेल परेर निक्लिनु भयो होइन? धेरै ज्योतिषहरू नेपालमा छन्। यस्तो प्रकारको भविष्यवाणीले चाहिँ कस्तो असर पर्छ जस्तो लाग्छ हजुरलाई?
त्यो उहाँ अब उमेरले पनि ज्ञानले पनि अपरिपक्व भएर त्यस्तो भयो। हामीले कुनै कुरो त्यस्तो अनिष्ट कुरो भेट्टायौँ भने हामीले गएर शासकहरूलाई भनिदिन्छौँ, त्यतिखेरका मन्त्रीहरूलाई, सचिवहरूलाई, मुख्य जो सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई हामीले खबर दिने हो। आफैले एकदम जनतालाई नै आतङ्कित हुने गरी आफू युट्युबमा गएर फेसबुकमा गएर बरबराउने होइन, किनभने कुनै पनि अलि जिम्मेवार समाजको नागरिकले जिम्मेवारपूर्वक हरकत गर्नुपर्छ। अब हुन्छ हुँदैन आफूलाई लागेको कुरो कुनै त्यस्तो गणितबाट ज्योतिष विद्याबाट त्यस्तो आयो योगहरू परेर त्यस्तो कुनै कुरो थाहा भयो भने सम्बन्धित शासकलाई गएर यस्तो यस्तो योग परेको छ, यो यो किताबमा यो यो भनेको छ, यस्तो यस्तो हुनसक्छ, हजुरहरू सचेत हुनुहोस् है भनेपछि राज्यले त्यही किसिमको व्यवस्था गर्छ। तर नागरिकमा गएर त्यसरी हावा पिटेर हुने नहुने कुरामा भविष्यमा हुने कुरालाई पहिले हो हल्ला गरेर समाजलाई बदनाम गर्नुहुन्न।
जस्तो अब त्यसो भए तपाईँले
भनेपछि अर्जुन छेत्री चाहिँ हावा ज्योतिष,
अनि मैले उहाँलाई हावा ज्योतिष भन्दिनँ, उहाँ केही न केही नपढिकन त उहाँ आउनु भएन, तर उहाँले गरेको यो प्रोपागान्डा चाहिँ हावा हो।
अनि तपाईँको कुरा छ। अनि पढेर मात्रै भएन, त्यो पढेर सदुपयोग गर्दाखेरि चाहिँ हावा रूपमा सदुपयोग भयो भने चाहिँ उनलाई चाहिँ के भन्ने, हावा भन्ने कि सधैँ भन्ने, राम्रो भन्ने,
हो, अपरिपक्व।
अपरिपक्व भन्ने?
तपाईँहरू परिपक्व हुनुहुन्छ, त्यसो भए तपाईँले भन्न सक्नुहुन्छ अब के हुँदैछ भनेर।
हामीले उथल पुथल गर्ने गरी मान्छेलाई भड्काउने गरी कुनै पनि कुरो बोले होइन।
एक दुईवटा कुराहरू केही भनिदिनु न, एक दुईवटा कुराहरू अब नेपालमा के हुँदैछ, राजनीतिक कुराहरू पनि केही।
यो हावा के हल्लै हुने गरी भन्ने।
जस्तै तपाईँहरूलाई कसरी थाहा हुन्छ यिनी कुराहरू?
अनि साधना गर्दाखेरि र जस्तो उहाँहरूले भनेको चाहिँ ज्योतिषको गणितबाट फलित हुन्छ, गणितबाट जस्तो उदाहरणको लागि अबको एक वर्षपछि ग्रहण लाग्छ भन्ने कुरो ज्योतिषले थाहा पाउँछ नि त, त्यो गणितबाटै फलित हुने कुरा भने उहाँले।
हजुर हजुर।
तर फलित गर्ने कुरामा पनि उहाँ यति उग्र हुनुभयो कि अस्वाभाविक रूपमा हुन सक्ने अन्दाज, जस्तो उदाहरणको लागि नेपाल क्षेत्रभरि काहीँ यस्तो दुर्घटना हुनसक्छ भने पनि काहीँ दुर्घटना भाव हुन्छ त्यो बेलामा, त्यस्तो योग परे बेला काहीँ न काहीँ भाव हुन्छ, तर फलानु ठाउँमा फलानु बेलामा फलानु मिनटमै हुन्छ भन्ने त भएन भने मान्छेले त विश्वास गर्दैन नि। भनेपछि अहिले फेरि उहाँ भयो नि अर्को भयो भने त्यति ठुला साधक हामी भइसकेका छैनौँ कि त्रिकालदर्शी भएर हामीले ट्याक्का ट्याक सबै कुरो भनेर मिलाउने भइसकेका छैनौँ। आफ्नो हैसियत अनुसार बोले भइगयो नि, जति क्षमताले पुग्छ त्यति मात्र बोलेर साधना गर्दै गए भइगयो नि, कसलाई देखाउनु परिन्छ र? भगवान्ले हेरेर आउँछ नि को कति साधक हो भन्ने कुरो, तर देखाउनुपट्टि जाँदाखेरि कहिलेकाहीँ दुर्घटना हुन्छ।
ठिक छ, अब हामी आइरहेको बेला है, अब एक दुईवटा कुराहरू चाहिँ भनिदिनु पर्यो तपाईँले, जस्तो अब के हुँदैछ, जस्तो जनतालाई पनि सचेत गराउनु पर्यो नि त, अब तपाईँहरूको कर्तव्य पनि त हुन जान्छ नि है।
होइन, के हुँदैछ भन्दा अहिले सबैभन्दा देखिएको र जनताले पनि बुझेको कुरो हाम्रो नेपाली भान्सामा विष प्रयोग हुँदैछ।
भान्सामा
विष परेको
भान्सामा
मतलब विष प्रयोग गरेर जनतालाई मार्ने कार्य हुँदैछ
होइन, मार्ने होइन,
उल्लेख गरिदिनुहोस्।
भनेको।
विष भनेको के
तडपाउने, बिरामी बनाउने र धेरै खर्च गराएर लास्टमा मार्ने हो। किनभने मन्द विष खुवाउनु भनेको चाहे तरकारीबाट, चाहे फलफुलबाट, चाहे अन्नबाट भनेको नेपाली कुनै पनि होइन, फुड पोइजन त अर्कै कुरा हो।
फुड पोइजन भएर ए
अहिले त जुन विषादीहरू प्रयोग भइरहेछ र जुन केमिकलयुक्त भान्सा हुँदैछ नि हाम्रो, सबैभन्दा डेन्जर भनेको तपाईँ हामी कसैका पनि भान्सा चाहिँ अहिले विषमुक्त छैनौँ। अब विषयुक्त खानेकुरो खाएपछि शरीर दूषित छ, शरीर रोगी हुँदैछ, हाम्रो वेशभूषा सकिँदैछ, हाम्रो नेपाली वेशभूषा छैन। यत्रो देशका उच्च कोटिका पत्रकारहरूको शरीरमा हेर्न सक्नुहुन्छ, यो कुनै पनि नेपाली कम्युनिटीको ड्रेस होइन, यो तपाईँहरूको वंश परम्परा संस्कृति अनुसारको यो पोसाक होइन। भाषा त्यस्तै छ, हाम्रो जुन रैथाने भाषाहरू थिए, हाम्रा 108 थरी भाषाहरू थिए, त्यो लोप हुँदैछन्। भनेपछि समग्रमा नेपाली भन्ने जुन परिचय थियो त्यो दिनरात बिग्रिँदैछ, नाश हुँदैछ र हामीले हाम्रो संस्कृति परम्परा र इतिहास खोज्नुपर्ने अवस्था आउँदैछ। मान्छेहरू दिनदिनै बिरामी, हस्पिटल खोल्या खोलै होइन, रोगको उपचार गरे गरे।
जस्तो यो तपाईँले भनिरहेको कुरा त सबैलाई थाहा भइरहेको कुरा हो एक किसिमले है।
यसको यसो रोकथाम चाहिँ के हुन्छ अब त्यो रोकथामको लागि?
यसको रोकथाम भनेको सबैभन्दा पहिले राज्यले के गर्नु पर्यो भने अर्ग्यानिक खेती घोषणा गर्नु पर्यो, जैविक उत्पादनमा जोड लाउनु पर्यो। जबसम्म अर्ग्यानिक खेती उत्पादन हुँदैन तबसम्म हामीले विषयुक्त खानेकुरो खानुपर्छ र विदेशी सामानहरू जो इन्डियाबाट आएका तरकारी फलफुलहरू भन्सारमै रोकेर ल्याब टेस्ट गर्नु पर्यो र विषादीयुक्त खानेकुराहरू नेपालभित्र दिन भएन, चाहे फलफुल होस्, बरु फलफुल नखाएको राम्रो, जे देशमा उत्पादन हुन्छ त्यही मात्र बेचेर खाएको राम्रो। चाइना र युरोप अमेरिकाका स्याउ ल्याएर यहाँ खाने, यहाँ मुस्ताङको स्याउ चाहिँ नबेच्ने गर्न भएन। पहिले मान्छे बाँच्ने खानाबाट हो, खानेकुरामा शुद्धिकरणको अभियान चलाउनु पर्यो।
अरू के हुँदैछ, अरू के हुँदैछ, अरू एक दुईवटा भन्नु।
यो त सबैभन्दा ठुलो कुरो भइगयो नि।
अरू
अरू
अरू जे भए पनि के मतलब हो, रोगी मान्छे हस्पिटलमा जान्छ, हस्पिटलमा गएर मरिहाल्छ, यहाँ खतमै भइसक्यो नि। त्योभन्दा अर्को कुरोले त उसलाई असरै गर्दैन। आफू रोगी छ भने हस्पिटलमा सुत्या मान्छेलाई भुइँचालो आयो भने के भयो, राजनीतिक परिवर्तन भयो भने के भयो?
जस्तो अब सत्ता परिवर्तनको कुरा गरौँ न, के छ?
सत्ता परिवर्तन चाहिँ यदि धर्म सापेक्ष तत्काल बनाइएन भने, धर्म यदि संविधान संशोधन गरेर हुन्छ वा अहिलेका ठुला दल मिलेर धर्म सापेक्ष संविधान तत्काल लेखिएन भने अहिलेको व्यवस्थै परिवर्तन हुन्छ।
हजुर, जस्तो अब हिन्दू राज्य कायम हुने सवालमा के छ?
सनातन हिन्दू राष्ट्र धर्म सापेक्ष संविधान यदि कायम भएन भने अहिलेको व्यवस्था रहँदैन।
राजा आउँछन् त?
राजा राजनीतिक विषय हो, तर धर्म हामी सबै जनजनको विषय हो। राजा आउने नआउने होइन, मेरो अध्ययनले राजाले राजाको चरित्रमा आएदेखि राजा पनि आउँछन्, राजाको चरित्रमा राजा आएनन् भने राजा आउँदैनन्।
तपाईँको अध्ययनले के भन्छ? त्यो त सबैले बुझ्ने कुरा भइहाल्यो नि।
यो
भनेपछि
जस्तो अब राजाको छोरा
बुझेकै कुरा लागु नभएर त बिग्रिएको छ नि।
चरित्र भन्नाले अब अहिलेको चरित्र त्यसो भए राजाको ठिक छैन, अहिलेको चरित्र जुन
होइन, ठिक छ छैन पनि त तपाईँहरूले भन्नुहोस् न, तपाईँहरू राजा चाहियो भनेर लड्न किन जानुभएको छैन अहिले?
त्यही त राजाको चरित्र ठिक भएपछि आउँछ भन्नु पर्यो।
कन्भिन्स हुनुभएको छैन नि त। होइन, तपाईँ जुन दिन कन्भिन्स हुनुहुन्छ कि यो राजा अरूभन्दा ठिक छ भन्ने कुरामा तपाईँ जुन दिन कन्भिन्स हुन्छ तपाईँ राजा लिनलाई कुदिहाल्नुहुन्छ।
के ठिक होला नि त राजा ज्ञान?
ठिक हुनु पऱ्यो, यदि उनलाई राजा हुनु छ भने ठिक हुनु पऱ्यो। म जस्तो छु त्यस्तै ठिक छु भनेर बस्न पाइएन।
हजुर,
अनि त्यो सत्ता परिवर्तन
कस्तो हुन्छ राजा? जनक राजा कस्ता थिए, पृथ्वीनारायण शाह कस्ता थिए, राजा महेन्द्र कस्ता थिए, हुनु पर्दैन? उसै राजा म जन्मेको आधारमा राजा भएँ भनेर मान्ने समाज छैन नि अहिले। जसरी ब्राह्मण हुनलाई ब्राह्मणको चरित्र चाहिन्छ, त्यसरी राजा हुनलाई पनि राजाको चरित्र चाहिन्छ।
अहिले त्यसो भए हिन्दू अरे यो धर्मनिरपेक्ष है राष्ट्र भइरहेको अवस्थामा चाहिँ तपाईँ यसमा कतिको हुनुहुन्छ?
त्यही त धर्मनिरपेक्ष भनेको त धार्मिक समाजको लागि चाहिँ सराप हो।
हजुर
यो धर्मनिरपेक्ष हुनै हुन्न। धर्ममा अपेक्षा नगर्ने समाजको नुन र पानी पनि नखानु भन्ने हामीलाई निर्देशन छ शास्त्रले।
हजुर,
तर हामी बाध्य के छ भने अर्को धर्मसापेक्ष मुलुक छैन संसारमा, त्यही भएर हामी यहीँ बसिरहेछौँ। त्यही भएर जति सक्दो छिटो धर्मसापेक्ष बनाएको राम्रो, नत्र अहिलेको व्यवस्थै खतरामा पर्छ यदि धर्मसापेक्ष बनाइएन भने।
धर्म सापेक्ष हुनु पर्यो।
धर्ममा अपेक्षा राख्ने समाज छ, त्यही भएर धर्मसापेक्ष राज्यले नै धर्ममा अपेक्षा राख्नु पर्यो। पशुपति, लुम्बिनी, जानकी ल जस्ता मन्दिरहरू चाहिँ राज्यले ठेक्का लिएर राख्ने, त्यसका मठ मन्दिरका कमाइसम्म राज्यले जिम्मा लिने, अनेक खर्च गरेर त्यहाँको सबै व्यवस्थापन गर्ने, अनि धर्ममा अपेक्षा राख्दिनँ भन्ने, राष्ट्रपति गएर भोटो देखाउने अनि धर्ममा मलाई विश्वास छैन भन्ने, भोटो जात्रामा गएर भोटो देखाउने, भनेको जे जे पहिले धर्म धार्मिक समाजमा हुन्थ्यो त्यो कुरामा चाहिँ आफू भोग्नलाई अगाडि जाने शासकहरू, अनि मुखले चाहिँ धर्मनिरपेक्ष भन्ने
त्यसो भए मुसलमानहरू क्रिस्चियनहरू कहाँ जाने त?
जस्तो नेपालमा नेपालको
जान्छन् त, उनीहरूको चर्चको दिन जान्छन् त हाम्रो शासकहरू सबै जान्छन्। हिजो राजाको पालामा चाहिँ के अरे मस्जिदका मान्छे कहाँ जान्थे?
होइन, जस्तो तपाईँ जस्तो अब क्रिस्चियनहरू जस्तो नेपाली पनि त छन् नि क्रिस्चियनहरू, अनि जो मुसलमानहरू हुन्छ उहाँ चाहिँ कहाँ गएर बस्ने त?
जस्तो उहाँले भन्नु
उहाँहरूलाई बस्न सक्ने व्यवस्था नै सनातन हिन्दू हो, कसैलाई नहटाउने व्यवस्था नै सनातन हिन्दू हो। क्रिस्चियन मुस्लिम बुद्धिस्टहरू सबै मिलेर बस्ने समाजलाई नै सनातन भनिन्छ।
उहाँहरू त मानिरहनु भएको छैन त, मान्न सकिरहनु भएको छैन।
नत्र मुस्लिम कन्ट्रीमा हिन्दूको मन्दिर बनाउन दिन्छन् त? अहिले संसारमा भएका मुस्लिम कन्ट्रीमा हिन्दूको मन्दिर किन बनाउन दिँदैनन्? तर हामी दिन्छौँ, हामी मुस्लिमको मस्जिद बनाउन पनि दिन्छौँ, क्रिस्चियनको चर्च बनाउन पनि दिन्छौँ, दिएका पनि छौँ, अहिले बनि पनि रहेछन्।
अहिले पशुपति क्षेत्रभित्र क्रिस्चियनको चर्च छ।
त्यो गलत हो, फेरि त्यो गलत हो। जस्तो हामीले के अरे लुम्बिनी बुद्धको मन्दिरभित्र गएर विष्णुको मन्दिर बनाउँछु भन्न पाइन्छ?
हजुर, अनि किन आवाज उठाउनु भएको छैन त?
पाइँदैन नि। त्यस्तै पशुपतिको किन सबैले विरोध गरिरहेछौँ, हामीले सबैले विरोध गरिरहेछौँ।
खै अहिलेसम्म पशुपतिले भाडामा दिएर, पशुपति विकास कोषले भाडामा दिएर
होइन, त्यो हटाउँछु भनेर पशुपति विकास कोषले भने उनीहरूले सुनेर बस्या हो। यदि हटाएन भने हामी गएर हटाइदिन्छौँ।
कहिले अब तपाईँको यो विषयमा आन्दोलन
त्यो गभर्मेन्टले उसले पशुपति विकास कोषले कहिलेसम्म हटाउँछु भनेको छ, जति सक्दो छिटो हटाएर खबर गर्छौँ भनेको छ। यदि गएन भने हामी 5-7 हजार मान्छे गएर चर्च उठाएर हटाइदिन्छौँ। किनभने जसरी लुम्बिनीभित्र बुद्धको टेरिटोरीभित्र अरू धर्मावलम्बीले केही बनाउँछु भनेर पाइँदैन, त्यसै गरी पशुपति क्षेत्रभित्र हिन्दू सनातनीहरूको भन्दा बाहिर अरू संरचनाहरू बन्न हुँदैन।
सक्नु?
अब तपाईँको बाटोको कुरा गरौँ, तपाईँको पछिको गन्तव्य के हो?
धर्म राजनीति,
धर्मलाई प्रयोग गरेर राजनीति गर्न खोज्नु भयो?
हजुर, पापलाई त गर्नै भएन नि। धर्मको विरुद्ध भनेको पाप हो। धर्मलाई नमानी राजनीति गर्नु भनेको पापको राजनीति गर्छु भन्नु हो। धर्मलाई मानेर राजनीति गर्छु भनेको धर्मको राजनीति गर्नु हो, धर्मको राजनीति गर्ने।